सुरु गरेर खानु भनेर सिकाएको, आवाज निकालेर खाएको त मजा आएको भनेर सिकाएको होइन। रहेछ। उनको आमा बुवाले के सिकाएको त तपाईँलाई थाहा छ? आमा बुवाले खालि बिस्तारो खानु भनेर सिकाएको रहेछ। किन भन्नुहोस् त, म हुर्किएको परिवार र उनी हुर्किएको परिवारै फरक। कहिलेकाहीँ दुई परिवारमा हुर्किएका, पृष्ठभूमि हुर्किएका व्यक्तिहरू विवाहमा जब आउँछन्, कहिलेकाहीँ च्यालेन्जेसहरू आउँछ। तर ती सबै कुरालाई प्रभुले हामीलाई ग्रहण गर्ने हृदय पनि दिनुभयो। सबभन्दा ठुलो कुरा चाहिँ acceptance is a very important in Christian marriage. हाम्रो भिन्नताको बिच पनि ग्रहण गर्नु। मैले भर्खरै सेकुलर किताब पनि लेखेको छु, त्यो चाहिँ एन्जोइङ your differences भन्ने। म यहाँलाई पढ्नको लागि आग्रह गर्न चाहन्छु। त्यो मैले प्रभुलाई नचिन्नेहरूले पढोस् भनेर हो। अनि त्यो चाहिँ सेकुलरमा पाउँछ। अनि त्यसमा चाहिँ मैले धेरै कुरामा परमेश्वरले हामीलाई फरक बनाउनु भयो। हाम्रो भिन्नता चाहिँ राम्रो कुरा हो। Our diversity is a very beauty in Christian marriage. Even चर्चमा हेर्नुहोस् त, हाम्रो कति धेरै भिन्न छ, विभिन्न जातिहरू छौँ। We are different background, we are from different अवकाश पनि हो। हाम्रो साथ हाम्रो आफ्नो जातपात मान्ने हो भने त हामी थुप्रै पृष्ठभूमिबाट आफ्नो विभिन्न ठाउँबाट हामीलाई प्रभुले ल्याउनु भयो। तर मण्डली चाहिँ सुन्दरता यही नै हो। भिन्नतालाई परमेश्वरले एउटै मण्डलीमा एक बनाउनुहुन्छ। हाम्रो वैवाहिक जीवन पनि हामी भिन्न भए तापनि परमेश्वरले हामीलाई एक गर्नुभयो। प्रिय, त्यो कुरालाई जानेर हामीले एकले अर्कोलाई ग्रहण गरिराख्नुपर्छ। शैतानले कहिलेकाहीँ परिवारमा समस्या ल्याउँदछ, तर हामीले त्यसलाई समाधान गर्न सकौँ। यसकारण श्रेष्ठ गीतको 2 अध्यायको 15 भन्छ, ती हाम्रो निम्ति ती फ्याउराहरू समातिदियो, जुन फ्याउराहरू ससाना फ्याउराहरू जसले हाम्रो दागबारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दागबारी। हाम्रो जीवनमा ती मसिना फ्याउराहरू जसले हाम्रो वैवाहिक जीवनलाई तहस नहस गर्छ, हामीले तिनीहरूलाई पक्रन सकौँ, जसले हाम्रो वैवाहिक जीवनलाई तहस नहस गर्छ। भर्खरै पलाएको हाम्रो दागबारी प्रेममा वैवाहिक जीवन राम्रो भएर गइरहेको हुन्छ। साना साना समस्याले वैवाहिक जीवनलाई कहिलेकाहीँ तहस नहस गर्न चाहन्छ। वाचम्यान नीले यसरी भनेका छन्, कहिलेकाहीँ चाहिँ समस्याहरू साना भए तापनि वैवाहिक जीवनको युद्ध मैदानमा ती साना समस्याले हामीलाई परास्त गर्छ। समस्या कहिलेकाहीँ साना देखिए तापनि वैवाहिक जीवनको युद्ध मैदानमा धेरैचोटि हामीलाई तिनीहरूले परास्त गर्छ। दाजुभाइ दिदीबहिनी, परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको होस्, प्रशस्त मात्रामा दिनै राख्नुभएको छ, बढेर गएको होस् उहाँको अनुग्रह, ताकि हाम्रो वैवाहिक जीवनको अप्ठ्यारा दिनहरूमा पनि हामी एकले अर्कोलाई ग्रहण गरिरहने हृदय परमेश्वरले हामीलाई दिनुभएको होस्। र जुन जोडी, जुन परिवार तपाईँलाई परमेश्वरले दिनुभयो, यो परमेश्वरको ठुलो अनुग्रहको वरदान पनि हो, परमेश्वरको ठुलो आश्चर्य कर्म हो। यसलाई यसरी हामीले ग्रहण गऱ्यौँ भने जुनसुकै चुनौती आउँदा पनि हामी कहिले छुट्ने छैनौँ। मानिस भन्ने व्यक्तिले यसरी लेखेका छन्, विवाह चाहिँ प्रेमले मात्रै बलियो हुँदैन अरे, विवाहको लागि हामीलाई ज्ञान पनि चाहिन्छ। छोडपत्र गर्नेहरूलाई सोध्नुहोस्, छोडपत्र गरेर गएकालाई तपाईँलाई श्रीमती छोडेर बस्नुभएको छ, श्रीमतीको माया लाग्छ कि लाग्दैन भन्नुहोस् त? माया लाग्छ है भन्छ। तर मायाले मात्रै उनीहरूको वैवाहिक जीवन बलियो भएन नि त, मायाले मात्रै विवाह बलियो हुँदैन। र त्योभित्र हामीले ईश्वरीय ज्ञान पनि चाहिन्छ। एकदम प्रियहरू, जब समस्या आउँछ हामीलाई ईश्वरीय ज्ञानको लागि हामीले प्रार्थना गर्नुपर्दछ। परमेश्वरले हामीलाई ज्ञान दिउन्। होशेको पुस्तकले भन्दछ, मेरो प्रजा ज्ञानको कमीले नष्ट भयो। प्रिय, त्यो ज्ञानको लागि हामीले तिर्खाउनु पर्छ। त्यो ज्ञानको लागि तपाईँले जुनसुकै मूल्य पनि चुकाउन तयार हुनुभयो। कतिजना यहाँ धेरै टाढोबाट आउनुभयो प्रभुको वचन सुन्नको लागि, त्यो राम्रो कुरा हो, किनकि ज्ञानले हामीलाई निर्माण पनि गर्छ। कहिलेकाहीँ ज्ञान पनि चाहिन्छ। यसका 9वटा वरदानभित्र पावलले ज्ञानको वरदानलाई पनि राखेको छ। पहिलो कोरिन्थी 12 अध्यायमा ज्ञानको वरदान, बुद्धिको वरदानलाई सबैभन्दा पहिलो उद्धृत गरेको कुरा चाहिँ ज्ञानको वरदान हो। त्यो ज्ञान हामीलाई चाहिन्छ प्रियहरू। ज्ञानले हाम्रो वैवाहिक जीवनलाई बलियो पार्छ। एकजना भाइलाई मैले यदि भेटेँ, समस्या भएर आएर छ, बुढाबुढी झगडा भएछ, भित्तामा निधार ठोकेर यत्रो टुटुङ्गो बनाएर आएछ। के भयो भाइ भनेको त श्रीमतीले साह्रो रिस उठायो अनि भित्ता ठोकेको अरे। बिए पास गरेको भाइले भित्ता ठोकेर हुन्छ? परमेश्वर ईश्वरीय ज्ञान पनि माग्नुपर्छ। भित्ता ठोकेर आएछ, टाउको यत्रो टुटुङ्गो बनाएर आएछ। प्रियहरू, परमेश्वरले हामीलाई ईश्वरीय ज्ञान पनि दिनुभएको छ। हाम्रो वैवाहिक जीवन बलियो हुनुको लागि हामीलाई ईश्वरीय ज्ञान चाहिन्छ। ज्ञानले मात्र हुँदैन, फेरि ज्ञानलाई एप्लिकेसनमा ल्याउने, प्रयोगमा ल्याउने हामीसँग इच्छा पनि हुनुपर्छ। जे कुरा तपाईँले सिक्नुभयो, हामीले सिकेका छ हाम्रो जीवनमा, त्यो कुरालाई प्रयोग गर्न सकौँ। ज्ञानको लागि हामीले धेरै किताब पनि पढ्नुपर्छ। र अहिले थुप्रै किताबहरू बजारमा आएका छन्। यहाँलाई आग्रह गर्न चाहन्छु, परिवारको जीवन बलियो पार्नको लागि थुप्रै किताबहरू बजारमा छन्, यहाँलाई पढ्नको लागि म आग्रह गर्न चाहन्छु।
कि त्यसले हामीलाई ईश्वरीय ज्ञानतिर पनि डोर्याउँदछ, त्यसले हामीलाई केही शिक्षा दिन्छ। सबै त हामीले एप्लाई गर्न, प्रयोग गर्न सक्दैनौँ होला, तर कतिवटा ज्ञान छ जसले हामीलाई परमेश्वरमा बढ्नको लागि, परिवारमा बढ्नको लागि सहायता गर्छ। यहाँलाई म आग्रह गर्न चाहन्छु। अनि अन्तमा जोन म्याक्सवेलले भनेको मलाई मनपर्छ, रिडर is a leader भन्छ है, रिडर is a leader. प्रियहरू, तपाईँहरू पढ्नेहरू नै अगुवा हुन सक्छन्। अनि म यहाँलाई आग्रह गर्न चाहन्छु, हाम्रो वैवाहिक जीवनको लागि हामीले जुनसुकै कुरा पनि चुकाउन तयार हुनुपर्छ। यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँले किताबहरू पढ्नुहोस्। अनि बजारमा नेपालीमा, अङ्ग्रेजी थुप्रै किताबहरू आएको छ परिवारको विषयमा, त्यसले तपाईँहरू मलाई सहायता गर्नुहुनेछ। सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरको वचन नै हाम्रो लागि महत्त्वपूर्ण कुरा छ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरेर म यहाँ अन्त गर्न चाहन्छु। परमेश्वरले हाम्रो वैवाहिक जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको छ। जतिजना जवान भाइ बहिनी आज हामीको बिचमा हुनुहुन्छ, जवान भाइ बहिनीहरूलाई म यस सेमिनारको अन्तमा जसरी हामी यहाँबाट बिदा हुनुभन्दा अगाडि म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ जवान भाइहरू बहिनीहरू, तपाईँले आज एउटा निर्णय गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु भविष्यमा म जब विवाह गर्नेछु म आदरणीय विवाह गर्नेछु। जतिजना विवाह गर्नुभएको छैन जवान भाइ बहिनीहरू, यहाँलाई म आग्रह गर्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ तपाईँको दाहिने हात आफ्नो बायाँ छातीमा राख्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु जब त्यो समय आउनेछ जब म विवाह गर्नेछु, म आदरणीय विवाह गर्नेछु। म मेरो आमा बुवाको, मेरो मण्डली अनि प्रभु तपाईँको आशिष लिएर मात्र विवाहमा जानेछु। तपाईँको इच्छा बिना म विवाह गर्ने छैन। म मण्डलीमा विवाह गर्नेछु। म मेरो विवाहद्वारा प्रभु तपाईँलाई महिमा ल्याउन चाहन्छु। मेरो मण्डलीको गुरुहरूको आशिष लिएर म विवाहमा जानेछु। मेरो मण्डलीको पवित्र जनहरूको आशिष लिएर म विवाहमा जानेछु। अनि प्रभु तपाईँको आशिष लिएर मात्र म विवाह गर्नेछु। जवान भाइ बहिनीहरू, परमेश्वरले तपाईँको जीवनमा ठुलो आशिष ल्याउनुहुनेछ। तपाईँको विवाहद्वारा ख्रीष्ट येशू यो समाजमा आज विवाहहरू ठुलो सङ्कटमा भए गइरहेको समयमा परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुनेछ। जब परिवारहरू स्वस्थ हुनेछन्, जब परिवारहरू असल भएर जानेछन्, त्यसले मण्डली र राष्ट्रलाई, समाजलाई समृद्धितिर लैजानेछ। विवाह टुटेकाहरू यदि हामीको बिचमा हुनुहुन्छ भने प्रिय, तपाईँको लागि आशा छ। सायद तपाईँले विगतलाई बदल्न सक्नुहुन्न, तर प्रभुले तपाईँलाई क्षमा गरेर फेरि पनि चलाउन सक्नुहुन्छ। उहाँको महिमाको लागि तपाईँले आफ्नो जीवन उहाँलाई सुम्पनुहोस्। विगत दुःखदायी भए तापनि ख्रीष्टले फेरि हामीलाई निर्माण गर्नुहुन्छ, तपाईँलाई नयाँ बनाउन चाहनुहुन्छ, चलाउनुहुन्छ। जतिजनाले भागेर विवाह गर्नुभयो प्रियहरू, तपाईँले जुन येशूलाई ग्रहण गर्नुभयो, प्रार्थना गर्नुभयो, क्षमा माग्नुभयो, उहाँको रगतले तपाईँ धोइनु भएको छ। अब फेरि ती दोषहरू बोकेर नजिउनुहोस्। ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो। तर अब हामीहरू आउने पुस्ताहरूको निम्ति प्रार्थना गर्न सकौँ कि आउने पुस्ताहरूले आफ्नो विवाहद्वारा प्रभुलाई आदर गरून्। जतिजना हामीहरू विवाहको बन्धनमा छौँ प्रियहरू, हाम्रो विवाहद्वारा ख्रीष्ट र मण्डलीको सम्बन्ध यस संसारमा हामी झल्काइराख्न सकौँ। हामीलाई फरक पृष्ठभूमिबाट प्रभुले हामीलाई जोड्नुभयो। कस्तो उहाँको अचम्म र अद्वितीयको योजना, बुझ्दै नसक्ने प्रभुको प्रेम। मृत्युले अलग नगरेसम्म प्रभुले हामीलाई बलियो बनाइराख्नु भएको होस्। अनि हाम्रो विवाहद्वारा प्रभु यो राष्ट्रमा उचालिनुहुनेछ। आउने पुस्ताले हाम्रो विवाहद्वारा आशिष पाउनेछन्। हाम्रो वैवाहिक जीवनको नमुनाद्वारा आउने पुस्ताहरूले प्रभुलाई चिन्नेछन्। यो जेनेरेसनहरू, यो पुस्ताहरूले प्रभुलाई महिमा दिन परेको छ। अनि जवान भाइ बहिनीहरू, प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस् र सधैँ आदरणीय विवाहको निम्ति परिकल्पना बोकेर अघि बढ्नुहोस्। तपाईँको जीवनमा भिन्नै प्रभुले आनन्दहरू, आशिषहरू तपाईँको जीवनमा ल्याउनुहुनेछ। तपाईँको विवाहलाई परमेश्वरले नै बलियो बनाइराख्नुहुनेछ। तपाईँ लड्नुभन्दा उहाँले तपाईँलाई थाम्नुहुनेछ, उहाँले तपाईँलाई डोर्याउनुहुनेछ।
नेपाली जातिलाई परमेश्वरले यो देशमा ल्याउनु भयो ताकि हाम्रो जीवन यो देशमा एउटा नमुनाको जीवन हुन सकोस् र तपाईँको परिवारद्वारा, मेरो परिवारद्वारा प्रभु उचालिनु भएको होस्। Because a healthy family brings the healthy society and a healthy country. परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। पिता, सबै महिमा र प्रशंसा तपाईँलाई दिन्छौँ। मिठो यो सङ्गतिको लागि तपाईँलाई धन्यवाद। धन्यवाद, तपाईँले हामीलाई प्रेम गर्नुभयो, त्यसकारण यो परिवारको शिक्षा तपाईँले राखिदिनु भयो। धन्यवाद, तपाईँले हाम्रो विवाह बनाउनु हुने परमेश्वर हुनुहुन्छ। जब जब समस्याहरू हुँदछन् प्रभु, हामी तपाईँकने दगुरेर आउँछौँ, जसले हामीलाई निर्माण गर्नुहुन्छ। प्रभु, तपाईँको प्रेम हामीप्रति प्रगाढ भएको लागि पनि धन्यवाद चढाउँदछौँ। धन्यवाद प्रभु, तपाईँले यो मिठो सङ्गति यो क्षेत्रमा गर्नलाई दिनुभयो, मलाई यहाँसम्म आउने जुन ठुलो मौका दिनुभयो, तपाईँलाई सबै महिमा होस् र तपाईँको प्रेम अनन्तकालसम्म रहिरहोस्, रहि नै रहनेछ। र शरीरमा नभेटे तापनि हामी आत्मामा अनि प्रार्थनामा हामी भेटि नै रहनेछ। तबसम्म तपाईँको अनुग्रहभित्र हामीलाई डोराइराख्नुहोस्। यो सम्मेलनबाट हामी बिदा हुँदै गर्दा हामी एउटा निर्णय लिएर जान चाहन्छौँ कि हाम्रो परिवारको वेदीलाई हामीले बनाइराख्न चाहन्छौँ। प्रभु, हाम्रो परिवारद्वारा तपाईँ उचालिनुहोस्। व्यस्त यो दुनियाँमा तपाईँले ल्याउनु भयो तापनि हाम्रो परिवारलाई हामी छोड्ने छैनौँ। हाम्रो परिवारको वेदीलाई हामी बनाइराख्नेछौँ। भत्केका परिवारका वेदीहरू पुनर्निर्माण गर्दै जानेछौँ ताकि मण्डलीका वेदीहरू बलियो भएर जानेछन्। प्रभु, तपाईँलाई हामी सबै महिमा दिन्छौँ। हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा हामी सबैले भन्नेछौँ, आमेन।